स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फूल लिएर हात जोड्ने मन्त्र।
मिलाउनु पऱ्यो नि त।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्देन्तु देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः।
ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्दिन्तु दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरी देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं।
मूकं करोति वाचालं पङ्गुलं हयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं।
मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्चामि नारायण कथामिमं।
नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्चामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाइ ढोगिदिनु।
यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु।
सुन्नु।
पञ्चमो अध्याय मय दानवको त्रिपुर।
बिसायो भने लाग्छ नि, बच्चा बच्चा कामै लाग्दैन, हुँदैन।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बनाई आनन्दले रहे।
5 बजे हो, 5 बजे भनिसक्यो भने उसमा टिभीमा।
हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु। यो सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पा लिने जाडाभर हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसालधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै किसिमले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठूलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान विमान जस्तो जुन म सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्। कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्। मृत्युका हकलाई ती मैले बनाएका पुर तीनवटा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जाडिउन्। त्यस आधा निमेषभित्र एक बाणले ती तीन पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको जस्तो वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गी बिरङ्गका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरू पनि कुदिएका, राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुर द्वारहरू पनि तयार गरिएका, मोती पन्नामा मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुङ्गाहरू जडेका, सिरसिर हावा चल्नाले फरफराएका पातहरूको पताकाहरूले झकीझकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलमिलिएका, सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका, घरहरू पनि थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती तीन विमान रूप पुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो।
सघाएर
तलाउ पनि हजारौँ थरीका कमलका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरका दैत्यहरूको घर झकीझकाउ भएका तयार भए। फेरि थरी थरीका मयूर आदि सुन्दर पन्छीगणले शोभित भएको र पुरुषहरूका नखक्षत नङको घाउले गोल स्तनमा खुर्पे चाँदीको जस्तो घाउ लागेका, वारुणीले राता आँखा भइरहेका, लाज मानी मुसुक्क हाँस्दा फुल बर्साउने सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक किसिमका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गमकँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिइआए। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव नै हाम्रा गति छन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक प्रकारसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणे, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासीन, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ शमशानमा बस्ने, सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वतपुत्री पार्वतीका भर्ता, कुमारका पिता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ भनी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन। म सबै कुरा दिन्छु, लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरू बलजाफत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचा लथालिङ्ग भत्ताभुङ्ग पारे, सब देवतालाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि ताकत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर। यति शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेज धारण गर्न त के कुरा, हेर्ने पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई सम्झाइ बुझाइ महादेवबाट आज्ञा भए, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईँहरूका निमित्त म आफै एक बाणले ती तिनै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस भगत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामिन सक्नुहुनेछ। यस कारणले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भई हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्यभूषण बनाइए, बायाँ चक्रमा षोडशकला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यस रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो उड्याउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल ती दुई पर्वत पाङ्ग्राका चुकुल गराइए। अयन उत्तर दक्षिण संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङबिरङका गहना कपडाले ठाटिएर स्त्री रूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओंकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए।
चित्रकूटाचल त्यसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी सबै पार्षद त्रिशूल पट्टी हातमा लिएका थरी थरीका शस्त्र चलाउन जानेका थरी थरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनाए। तब दैत्यगणमा श्रेष्ठ तारकले भने, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य भेदन गर्न नसकिनेछ। फेरि साम, दाम, दण्ड, भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले चाइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मुख्याइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष हिरण्यकशिपु जस्तो भएर चौधै भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काठमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछन्, यदि शत्रु जोडेको छ भने मात्र त्यससँग साम दाम गर्नुपर्दछ। जो सबै जगतको मालिक प्रभु ईश्वर छन् उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरण परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिदाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यस कारणले म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुटकुट्याएको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यहरूको संहार हुने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाईँमा नै मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रथम प्रमथगणका अधिपति हुनेछौ। शरण पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कहाँ तर्ता गर्दछौ? कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुटकुट्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भने मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले डाकेर सबै दैत्यलाई लडाइँ गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू दैत्यहरूले नै हेर्दा पनि डर लाग्दा देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी राता राता मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतलीहरू बत्तीमा उम्मिन खोज्दछन् त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा रहेको रङबिरङको पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुख बाई प्रमथादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिघ लिएर युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी र रीतिले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रीतिमाथि प्रहार गरे। त्यसको चोट खप्न नसकी भृङ्गी र रीति त्यहाँबाट भागे। त्यस दैत्यराजले तिनीहरूलाई जिते उपरान्त गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पारे। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गराए। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा केही बेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टिएर हात्तीका दाँतमा अड्किएको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुतिगान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी तिनलाई विरति गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुँडाका लुँडा निस्केर नाना प्रकारका बाण, वज्र, त्रिशूल र वंशहरू लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्। यस्तै रीतले तिनीहरूको नाश हुन लाग्यो। रगतको नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतका टुक्रा झैँ झर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नामको दैत्यले पुरदेखि निस्की गणनायकहरू माथि झम्ट्यो र अनेक प्रकारले बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही ढलमलिए जस्तो भयो तब झन् त्यस दैत्यमाथि भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले चुरमुराउँदै उठेर चक्र प्रहार गरे। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा परी भूमिमा पल्ट्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई मरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल सुनाई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भने, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस् भनी प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाई र मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल त्यसले मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यस कारणले बाण प्रहार गरेर त्यो अमृत चोसी लिनुपर्छ। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत चोसी लिनुभयो र त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होला। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोरी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। श्री महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्नासाथ त्यस त्रिपुरका घरहरू चारैतिर ढल्न लागे। आ मैनी बा बहिनी, अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गरी नन्दीजी मयको घर पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर त्यसले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवका आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई उत्तिनखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। दैत्यहरूले खाली रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मदले राता आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दगुर्न लागे। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नामा पर्वत जत्रा दैत्यहरू समुद्रमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव खसेथे, तिनलाई थरीथरीका जलजन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रथ अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुगे। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म डरलाग्दो काम आज हजुरले गर्नुभयो त्यो अरू कोही गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रुमा मर्नाले तिमीहरूको अभिलाषा पूरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना धाममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत र प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैद्वारा वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि सहित रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमो अध्याय। पुष्पाञ्जलि लिई हात जोड्ने मन्त्र। उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं।
बनेतु मङ्गलं सकल मङ्गलालय श्रीमानदिनकर किरण वसन्तु
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग यो कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष्य जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायति समर्पये तत्।
परस्मै नारायणाय समर्पयेत्।
श्री स्वस्थानी परमेश्वरे नमः। यति भनेर श्रोता वक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।